विराटनगर महानगरपालिका 12 बखरी मलहनुवामा रहेको उखुबारीमा एक महिलाको घाँटी रेटेर फालेको अवस्थामा शव भेटिएको छ। रिङरोड स्थित स्थानीय श्याम कामतको उखुबारीमा घाँटी रेटेर फालेको अवस्थामा शुक्रबार दिउँसो शव भेटिएको हो। स्थानीय ट्र्याक्टर चालक बाबुनन्दन कामत माटो खन्न जाँदा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख विश्व अधिकारी सहित वडा प्रहरी कार्यालय विराटनगरका डीएसपी वेदराज गौतमको टोली घटनास्थलमा पुग्दा मृतकको घाँटी रेटेर सलले बेरेको अवस्थामा शव फेला परेको थियो। महिलाले निलो टल्किने आउटर, हरियो धर्के कुर्ता र कालो लेगिज लगाएको र उनको छेउमा रातो सुरुवाल पनि भेटिएको थियो। घटनाको प्रकृति हेर्दा अन्त्य हत्या गरी उखुबारीमा शव फालिएको हुन सक्ने प्रहरीको अनुमान छ। यता प्रहरीलाई शवको पहिचान गर्न गाह्रो भएपछि मोरङका प्रहरी प्रमुख एसपी विश्व अधिकारीले स्थानीयलाई महिलाको तस्बिर देखाउँदै पहिचान खुलाउन खोजिरहेका थिए।
तपाईँहरू कोही चिन्नुहुन्छ यो मान्छे?
महिलाको तत्काल पहिचान नखुलेपछि थप अनुसन्धान गर्नको लागि सङ्घीय प्रहरी कार्यालय धरानबाट तालिम प्राप्त कुकुर ल्याएर घटनाको अनुसन्धान सुरु भयो। कुकुरबाट पनि घटनाको कुनै पहिचान नखुलेपछि मोरङ प्रहरीले तत्काल मोरङ जिल्ला लगायत अन्य छेउका जिल्लाहरूमा महिला भेटिएको बारे सूचना जारी गर्यो। विराटनगर 12 स्थित रिङरोडमा भेटिएको शवको 3 घण्टामा नै पहिचान खुल्यो। प्रहरीले तत्काल जारी गरेको सूचनासँगै नेमुवा प्रहरीमा खबर पुगेपछि घटनाबारे पहिचान खुलेको हो। गत मंगलबारदेखि सुनसरी जिल्ला दुबी 6 काली मन्दिरबाट एक महिला हराएको सूचना प्रहरी कहाँ पुगेको थियो। यता मोरङ प्रहरीले सूचना जारी गरेपछि नेमुवा प्रहरी कहाँ खबर पुगेपछि प्रहरीलाई पहिचान खुलाउन सजिलो भएको थियो। दुहबी नगरपालिका 6 काली मन्दिर नजिकै घर भएकी 32 वर्षीय सम्झना खत्री परियार गत मंगलबारदेखि घरबाट हराएकी थिइन्। दुई सन्तानकी आमा सम्झना बेपत्ता भएपछि आफन्तले बिहिबार प्रहरी चौकी नेमुवामा निवेदन दिएका थिए। यता मृतकका श्रीमान नेमुवा प्रहरीको टोलीसँग घटनास्थलमा आएर हेर्दा महिलाको पहिचान खुलेको हो। मृतकका श्रीमान बसन्त परियारले शव हेरेपछि आफ्नै श्रीमती भएको दावी गरेका छन्।
हो, अनुहारले चिन्दैन।
इलाममा टेलरिङको काम गर्दै आएका बसन्त श्रीमती हराएको दिन इलाममा नै थिए। आफ्नो श्रीमतीसँग दिउँसो 12 बजेसम्म टेलिफोनमा कुराकानी भएको समेत बसन्तले प्रहरी समक्ष बताएका छन्। तर बेलुका छोरीले आमा घरमा नरहेको जानकारी गराएपछि बसन्त बुधबार नै घर आएका थिए। घरमा सम्झना आफ्नी दुई छोरीसँग बस्दै आएकी थिइन्। सम्झनाका दुई छोरी कक्षा 7 र कक्षा 8 मा अध्ययनरत छन्। घटना हेर्दा शङ्कास्पद रहेकाले थप अनुसन्धान भइरहेको र शवको पोस्टमार्टमका लागि कोशी अञ्चल अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी विश्व अधिकारीले जानकारी दिनुभयो।
वडा नम्बर 12 को जुन उखुबारीमा एउटा महिलाको शव फेला परेको छ, यो शवको हामीले अहिले लास जाँच गर्ने काम सकेका छौँ। हामीहरूले योभन्दा अगाडि कुकुर ल्याएर, हामीहरूको एक्सपर्ट कुकुर ल्याएर स्निफिङ पनि गरायौँ। त्यसबाट लिङ्क खासै इस्ट्याब्लिस हुन सकेन। यो एरियामा हेर्दाखेरि यो सेकेन्डरी क्राइम सिन जस्तो देखिन्छ। यसको घाँटी काटिएको अवस्थामा छ र त्यो ब्लड रोक्नको लागि सलको प्रयोग गरिएको छ। अहिले हामीहरूले आइडेन्टिफाई गरे अनुसार उहाँको श्रीमान हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। त्यो अनुसार चाहिँ निज व्यक्ति जिल्ला सुनसरी दुबी नगरपालिका वडा नम्बर 6 बस्ने बसन्त परियारको श्रीमती वर्ष 32 को सम्झना खत्री परियार भन्ने बुझिएको छ र अब यसपछि हामी यसको लागि पोस्टमार्टमको लागि पठाउँछौँ र अन्य कुराहरू हाम्रो अनुसन्धानको।
घटना हेर्दा सम्झनाको घाँटी रेटेर रगत बाहिर आउन नदिनको लागि सलले बेरेको देखिन्छ। घटना यहाँको नभएर अन्य कतै मारेर ल्याएको हुन सक्छ। आखिर सम्झनाको हत्या गर्नुको पछाडि के छ त रहस्य? मोरङ प्रहरीले जति सक्दो सम्झनाको हत्याराको पहिचान गरी सत्य तथ्य बाहिर ल्याउनु आवश्यक छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।